हेलो, नमस्ते, गुड आफ्टरनुन साथीहरू, सेवा। आज चाहिँ म चिया टिप्न जाँदैछु। अनि यो चाहिँ हाम्रो किबी हो, यसलाई थाक्रा दिनुपर्नेछ। अनि यो चाहिँ फल्न पनि सुरु गरिसकेको छ। आज मेरो भ्लग चाहिँ रहेको छ, म चाहिँ अर्ग्यानिक चिया टिप्न जाँदैछु आफ्नै बारीमा। यो चाहिँ हाम्रो किबी बारी हो है साथीहरू। यसलाई अब पिल्लोहरू लाउनु बाँकी छ। यो वर्ष लाउने प्रोसेसमा छौँ, बजेटले नपुगेर अलिअलि बाँसले काम चलाइराखेको, बाँस पनि भत्ता भएको भयो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ अहिले बिजोग भइरहेको छ साथीहरू, हाम्रो किबी बारी। म चाहिँ साथीहरू चियाको बोटमा आइपुगेँ होइन। खासै त्यति धेरै त छैन हाम्रो चिया, यसो आफूलाई खानको लागि चाहिँ हामीले 10-12 बोट रोपेको छौँ। अनि हामीलाई एक वर्ष खानको लागि पुग्छ, चियाहरू छैन। अनि यसो आफ्नोलाई घरमा खानको लागि भनेर चाहिँ हामीले 10-12 बोट रोपेको छौँ। अनि हामी चाहिँ चिया रङहरू किन्दिनौँ, प्रायः घरमै आफूले बनाएको नै खान्छौँ। अनि यो चाहिँ अर्ग्यानिक हामी चिया रङ आफै बनाउँछौँ। अनि त्यो भएको कारणले गर्दाखेरि हामी बजारको खासै युज गर्दैनौँ। भरे भन्नु होला चिया टिप्न गएको रे, चियाको बोट चाहिँ यस्तो भनेर नभन्नु होला। हामीले यो चाहिँ हाम्रो अम्लिसो बारी, अनि यो हामीले कुचो बारीको डिलडिलमा रोपेको छौँ। अनि अस्ति टिप्नु पर्ने, हाम्रो चाहिँ काट्न ढिलो भयो यसपाल चियालाई। अनि काट्न ढिलो भएपछि मुना ढिलो पलायो, त्यो भएको कारणले भर्खर मुना आउँदैछ। अनि यहाँ हेर्नुहोस्, यस्तो मुनाहरू आएको छ। अनि त्यो भएको कारणले, भर्खर टिप्नु भएको कारणले चाहिँ म चाहिँ यहाँ मुनाहरू टिप्न आएको छु। अनि यसरी यति टिप्छौँ नि त मुना, धेरै टिप्दिनौँ। अनि यति यति टिप्नुपर्छ, ठिक्क टाइम भएको छ। म चाहिँ अनि त्यही भएर आज चिया टिप्न आएको छु। अनि हामी चाहिँ यसरी टिप्ने गर्छौँ, मुनाहरू टिप्छौँ। अनि यसलाई चाहिँ फेरि घरमा लगेर रेडी पार्नुपर्छ साथीहरू। यसरी टिप्ने हो नि त, धेरै उयो पनि टिप्ने होइन, यति नै। चिया टिप्दैछु। हामी चाहिँ हाम्रो गाउँतिर चाहिँ प्रायः यसरी नै आफै बनाएको चिया रङहरू खाने गर्छौँ। अनि यसलाई म रेडी पारेको कसरी बनाउँछ भनेर पनि म तपाईँहरूलाई देखाउँछु भिडियो गरेर। यो छिपिसकेछ, अलिक अस्ति आउनुपर्ने, पानी पनि पऱ्यो एक दुई दिन, त्यो भएको कारणले आउन पाएन। अनि पानी परेदेखि त एक्कासी छिपिहालेछ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि म यसलाई यसको टुप्पो टुप्पो मात्रै टिप्दैछु। यो चाहिँ हाम्रो ठुलो झ्याङ चियाको बोट चाहिँ यहाँ छ। अनि र छ, पर लाइन नै छ, म तपाईँहरूलाई अहिले देखाउँछु है। साथीहरू, हाम्रो चाहिँ धेरै बोट छैन, अघि नै मैले भनिहालेँ होइन। यही हो, यसरी हामीले चाहिँ बारीको डिलडिलमा रोपेको छौँ। अनि यो चिया चाहिँ टिप्ने ठिक्क राम्रो मुना भनेको चाहिँ यत्रो हुँदा, अनि अलिक यत्रो पनि राम्रो हो, तर म चाहिँ ढिलो भयो हाम्रो चाहिँ टिप्नु। अनि त्यो भएको कारणले अलिक उयो के अरे पत्ताहरू ठुलो भइसक्यो, त्यो भएको कारणले गर्दा म चाहिँ टिप्न आउन ढिलो भयो नि त। र पनि यतिको के हुँदैन, कलिलो छ भने चाहिँ केही पनि हुँदैन, तर राम्रो मुना टिप्नको लागि चाहिँ यतिको मुना चाहिँ एकदम राम्रो भन्छ। अनि म चाहिँ ढिलो भएँ, चिया टिप्नको लागि हाम्रो कटिङ पनि ढिलो भएको थियो, हामीले नभ्याएको कारणले। म चाहिँ चिया टिपिसकेर आएँ होइन, छिपेको थियो नि त, त्यो भएको कारणले गर्दाखेरि यति मात्र भयो। अनि मैले चाहिँ टिपिसकेँ। अनि अब म यो कसरी बनाउँछु भनेर चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा लिएर आउनेछु। अनि मलाई चाहिँ सपोर्ट गरिदिनु होला, मेरो च्यानल लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you सबैजनालाई, बाई बाई।